Hello guys, welcome to Rez Life. So आज चाहिँ हाम्रो अलिकति प्लान बनेको छ, अलिकति आउटिङ चाहिँ हामी सातजना सबैजना जिबिएको मेम्बर्सहरू चाहिँ घुम्नु जाने भनेर। अन्त लोकेसनमा चाहिँ तपाईँको छ तारेभिरहरू छ, तारेभिर, चारधाम। अन्त के छ सर हाम्रो? त्यो रोज गार्डन समथिङ नाम्ची छ। अन्त हाम्रो राबाङ्ला पनि कभरअप हुनेछ है, राबाङ्ला कभरअप गर्नेछौँ आज हो। अन्त आज चाहिँ प्लान त्यस्तो भएको छ। सो हामी अहिले कति 5 बजेर 10 मिनट छ। अन्त अब रेडी सेडी हुँदैछौँ। अन्त अब भेट्दै गरौँ। अन्त अहिले म तपाईँहरूलाई अपडेट गर्दै गर्छु कि के हुन्छ भनेर। Okay guys, till then let's continue. हामी अब यसरी रेडी चाहिँ भइरहेछौँ। अन्त अब चाहिँ हाम्रो चाहिँ अब अलिकति गाडीको पर्खाइ चलिरहेछ। गाडी 6 बजी आउने भन्नुभएको थियो हो, अन्त गाडी आइपुगेकै छैन। अब गाडीको लागि पर्खाइ भइरहेछ। अन्त रुमहरू चाहिँ। हेलो एभ्रिवान, ल यसरी अब सुरु भएको छ यात्रा। यहाँ हाम्रो गुरुजीलाई सोध्नुपर्छ, गुरुजीले के भन्नुहुन्छ, अब कहिले पहिला कहाँ जाने हो भनेर। ल गुरुजी, अलिकति भनिदिनुहोस्।
अब यो आजको यात्रा हामी पहिलो हामी राबङ बुद्ध पार्क जाँदैछौँ।
हजुर।
त्यो भएर हामी यसरी नाम्ची गएर चारधाम।
हजुर।
त्यहाँदेखि अन्तिम हाम्रो लास्ट हाम्रो तारेभिर। त्यसरी नै अब कति टाइम मिल्छ त्यही टाइम अनुसारले हामी घुम्नेछौँ।
गुरुजी, आज के भएर चाहिँ अलिक ढिलो भयो भनिदिनुहोस् न गुरुजी।
आजको अलिक मौसम खराबीले गर्दाखेरि अलिक के भन्नु, अब सुताइ भएछ लामो।
ए अच्छा, हामी चाहिँ किनभने चाहिँ 4 बजी उठेको थिएँ म चाहिँ हो। 4 बजीदेखि आधा घन्टा मेरो कपाल ठाडो पार्नुमा लाग्यो मलाई। फाइनली यतिको ठाडो भएको छ हो कपाल। अन्त हाम्रो एकजना साथी पनि आउनेवाला भन्नुभएको थियो, पानी परेर चाहिँ उहाँ साथी आउनु भएन हो। अन्त त्यस्तो भएको छ काण्ड चाहिँ। इन्जोयमेन्ट चलिरहेछ। के हो पछाडिकोहरू त एकदम शान्ति छ त, के भयो? So finally we are in the pump, actually in the Yangyang pump. So this is the pump. गुरुजी, हामी कहाँ पुग्यौँ अहिले?
अहिले हामी मङ्ले बजारभित्र, पुरानो बजारभित्र पसिसक्यौँ। अब यहाँदेखि हामी राबङ्लातर्फ जाँदैछौँ।
ओके।
बायाँ मोडेर हामी राबङ्लातर्फ लाग्दैछौँ अहिले। यहाँ मेला लाग्दैछ अहिले मङ्लेको।
र अब हामी चाहिँ राबङ्लापट्टि लाग्दैछौँ यहाँबाट।
हामी राबङ्लापट्टि लाग्दैछौँ।
यहाँबाट राबङ्ला। सो खै कुदेको कुदेकै छौँ हामी हो, खाना पनि छैन हो, यहाँ खाने ठाउँ पनि छैन रहेछ, त्यस्तो भइरहेछ। Let's see अब कहिले हो के हो, स्टपेजहरू छैन यहाँ खै।
तीर्थ जाँदैछौँ, तीर्थ जाँदाखेरि भोको पनि हिँड्नुपर्छ भन्ने छ बुढाली उखानमा, त्यसले गर्दा पनि होला हामीलाई कहीँ मिल्छ खानेकुरा, जाँदैछौँ।
अन्त हाम्रो चाहिँ यहाँ सबैजना चाहिँ भोकाएर बिहोस होला जस्तो छ हो। ऊ एकजना त ढल्केछ ला। ए, मङ्ले चाहिँ पहिला राजा जो थियो उसको जमिन सबै।
मैदान जस्तो।
अच्छा, अच्छा। र यसरी हामी अब खोइ आधी बाटोमा चाहिँ पुग्यौँ, तर खोइ अहिले हामी कहीँ पुगेकै छैनौँ। राबङ्लाहरू भन्ने चाहिँ कुदेको कुदेकै छ जस्तो लाग्दैछ। फाइनली अब कति अझै लाग्छ भन्नुहुँदैछ गुरुजीले, अब कहिले पुग्छ हेर्दै जाउँ। राबङ्ला बजार पुग्यो हामी फाइनली। एन्ड यहाँ लेखेको छ बोर्डमा दामताङ 13 किलोमिटर्स, याङग्याङ 16, रालोङ 13 अरे, केउजिङ 10 किलोमिटर भनेर लेखेको छ। अब हामी यहाँ अलिक सानो अब हाम्रो ब्रेकफास्टको लागि हामी स्टपेज गर्नेछौँ यहाँ। अब हामी चाहिँ अन्त यसरी अब ब्रेकफास्ट खाउँ भनेको थिएँ। ब्रेकफास्टमा चाहिँ हामीले we were expecting chapatis, अब रोटी चाहिँ छैन रहेछ। अन्त अब हेरौँ अब कि मोमो कि अब फ्राइड राइस कि त्यस्तोहरू पर्दैछ।
फाइनली जाने ठाउँ चाहिँ यो हो। अहिले चाहिँ हाम्रो ब्रेकफास्टको प्रोग्राम चल्दैछ, यहाँ ब्रेकफास्ट हुँदैछ। This is called the Buddha Park, the Buddha Park Ravangla. So यो चाहिँ बुद्ध पार्क हो। अहिले हामी भित्र पस्नेछौँ। भित्र पस्ने एन्ट्रेन्स यहाँबाट हो। र चाहिँ ब्रेकफास्ट सक्यो, अन्त अब फाइनली बुद्ध पार्कभित्र टिकट काट्नु चाहिँ हामी गइरहेछौँ। एमएल सर र म हुनुहुन्छ, एमएल सर आउनुहुँदैछ। मिसहरूको आफ्नै फोटो सेसन चल्दैछ। अन्त अब हाम्रो त फोटो अब खै अलिकति खिच्दा मिलेन होला। यहाँ चाहिँ भ्यू त्यस्तो रहेछ। र यो चाहिँ हो हाम्रो टिकट, 80 रुपिस पर्यो। सो छजनाको 480 परेको छ। यो छ तपाईँको एन्ट्रेन्स। अब हामी जानेछौँ भित्रै। फाइनली हामी चाहिँ पुगेको छौँ यहाँ। र के भन्दा चाहिँ अब गुम्बाभित्र पनि गइयो, अलिकति प्रे पनि गर्यो। गुम्बाभित्र राम्रो रहेछ, अनि घुमियो पनि। अन्त अब अलिकति ब्याकवर्ड एरियाहरू यहाँ छ, अब घुम्नुपर्ने अलिकति। म तपाईँलाई पनि देखाउने छु यहाँको ब्याकवर्ड एरियाहरू। अब चाहिँ हाम्रो तारेभिर छ, तारेभिर कभरअप गर्नुपर्ने छ। अन्त हेर्दै जाउँ के हुन्छ। अब चाहिँ हामी यहाँबाट रिटर्न हुनेछौँ। अन्त सबैजना रिटर्न हुँदैछ, अलमोस्ट सकिँदैछ। अब जति पनि फोटोहरू थियो खिच्नु ओर्ने, त्यो सब सकिँदैछ। अन्त अब हामी बुद्ध पार्कबाट निक्लिँदैछौँ। अनि यहाँ चाहिँ एउटा प्यासेज जस्तो रहेछ। अब योबाट चाहिँ हेरौँ कहाँ पुग्दो रहेछ। ओके, चाहिँ हामी अब एक्जिट पोइन्टमा आइपुग्यौँ, एक्जिट पोइन्ट रहेछ। सो यहाँबाट चाहिँ हामी एक्जिट हुनेछौँ फाइनली।
यहाँबाट?
हजुर। चाहिँ के भएको छ भन्दा चाहिँ अलिकति बिहान ब्रेकफास्ट मजाले गरियो हो, अनि मिसहरूको चाहिँ अलिक तागत आएछ, बल आएछ हो। अन्त यहाँ फाइनली अलिकति
किन सुतेको भन्दा मलाई उलिक उलिक हुँदैछ नि त।
यहाँ फाइनली अलिकति चाहिँ
अलिक भोक लागिरहेको थियो कि, त्यो भएर। खाली पेटमा हिँडेर पनि हो।
पूजा मिस, किन चाहिँ बिहान चाहिँ अलिकति के हो, ज्याम भएको थिएन? भोक, भोक। सिल्भिया मिस?
ब्याट्री चार्ज भएको थियो।
मेरो, सुन्नु न, मेरो चाहिँ अब त्यो खाजा आलु पराठा खाएँ, त्यो खाएको पनि त्यो बुद्ध पार्कको राउन्डमा चाहिँ।
यहाँ चाहिँ मजा एकदम घर चाहिँ शुद्धि शुद्धि छ।
होइन, मलाई पुरा साह्रो परेको थियो खाली पेटले गर्दाखेरि होला।
अन्त यहाँ चाहिँ अहिले हाम्रो प्लेस चेन्ज भएको छ, यहाँ एमएल सर आउनु भएको छ।
कस्तो हुँदो रहेछ?
अनि यहाँ हाम्रो गुरुजी हुनुहुन्छ हो। हो गुरुजी, अब हामी कतातर्फ?
अब हामी चारधाम।
चारधाम।
नाम्ची।
नाम्ची।
चारधाम कि तारेभिर?
हामी चारधाम जाँदैछौँ पहिलो। दोस्रो चाहिँ।
ओके, सो हाम्रो चाहिँ अहिले डेस्टिनेसन भएको छ चारधाम, नेक्स्ट डेस्टिनेसन नाम्ची है। नाम्ची नेक्स्ट डेस्टिनेसन भएको छ। सो के भन्नुभएको छ, एकजना हाम्रो मिस चाहिँ चर्च जानुभएको छ, अनि हामी उहाँलाई पिकअप गर्नेछौँ बाटोमा। ओके, सो म तपाईँलाई अपडेट गर्दै गर्छु जर्नीको बारेमा। ल सबैजना त्यसै गरी स्टे ट्युन्ड। अब चाहिँ फाइनली यो के भन्छ, चारधाम पुग्यो। अन्त अब अब गाडीबाट उत्रिनेछौँ, टिकट सिकट काटेर भित्र म तपाईँलाई देखाउने छु। यहाँ चाहिँ के हो, यहाँबाट जानुपर्ने हो एमएल सर, यहाँबाट। ल हामी चाहिँ यहाँबाट भित्र पस्नुपर्ने रहेछ। र यो चाहिँ हो एन्ट्रेन्स रहेछ यो चाहिँ। फाइनली के भयो भन्दा चाहिँ लोकल हो भने हामीले हो, अन्त टिकट काट्नु चाहिँ परेन। तपाईँहरू पनि त्यसै भन्नु, एकजनाको देखाउनु लोकल हो भनेर, अन्त पर्दैन रहेछ। आइडी कार्डले काम गर्यो एकजनाको। अन्त finally we are entering inside हो। अन्त अब सुरु हुनेछ यात्रा। एउटा सपहरू देखिँदैछ यस्तो, अनलाइन सेलिङ सु स्टल रहेछ यहाँ। जुत्ता राखेर जानुपर्ने, यहाँ जुत्ता राखेर मात्रै चाहिँ उतापट्टि मन्दिरमा जानुपर्ने। यहाँ चाहिँ के सिस्टम रहेछ भने चाहिँ सबैले आफ्नो आफ्नो जुत्ता खोलेर चाहिँ आफै सेल्फ सर्भिस रहेछ यहाँ। अन्त जुत्ताहरू चाहिँ त्यसरी यहाँ एउटा सबैजनाको एक एकवटा प्लेस राख्ने रहेछ झोला, अनि त्यहाँ राखेर चाहिँ अन्त हिँड्नुपर्ने अगाडि।
पूजा गर्ने।
सिल्भिया मिसले यहाँ मूर्तिको बारेमा भन्नुहुँदैछ एक दुईवटा। लु सिल्भिया मिस, के भन्नुभएको यो मूर्तिको बारेमा चाहिँ?
मूर्तिको बारेमा होइन हौ, किरातेश्वर देउता हो।
किरातेश्वर देउता, अच्छा।
राई लिम्बूको देउता।
अच्छा, यो राई लिम्बूको देउता भन्नुहुँदैछ उहाँले।
एक्चुअली शङ्कर भगवान नै हुनुहुन्छ।
अच्छा, ओके। यहाँ हुनुहुन्छ। सानो इन्फर्मेसन रहेछ रामेश्वरम धाम। ओके, यो चाहिँ हो तपाईँको जगन्नाथ धाम। जगन्नाथको धामको बारेमा के अरे सिल्भिया मिस, लु भनिदिनुहोस् त।
यो चाहिँ पुरीमा छ। मलाई जुन फर्स्ट सनराइज हुन्छ त्यो चाहिँ यहाँ यो धामबाट हुन्छ।
ए ओके ओके। र फाइनली हामी जाँदैछौँ बद्रीनाथ धाम। अब हेर्दै जाउँ यहाँ कस्तो छ के छ। भित्र अलिकति खिच्नु चाहिँ प्रोहिबिटेड जस्तो लाग्यो मलाई हो, त्यही भएर मैले खिचेको छुइनँ भित्र। यो चाहिँ हो तपाईँको बद्रीनाथ धाम, यस्तो छ भित्र एन्ट्रेन्स। र हामी यसरीले दुईवटा धाम चाहिँ कभरअप भयो। अब माथि पनि एउटा धाम छ, अनि फाइनली लास्ट शिवको हुनुहुन्छ, अन्त त्यति मात्रै छ। अब बद्रीनाथ त सक्यो। अब के रह्यो मिस? अब उपरको धाम छ एउटा कभरअप गर्नुपर्ने छ। त्यसरी चाहिँ हाम्रो कम्प्लिट हुन्छ चार धाम। र यहाँ के लेखेको छ, रामेश्वरम धाम, छत्री टू, गङ्गा जलधारा, जगन्नाथ धाम, किरातेश्वर स्ट्याचु। र यो धाम छ। अब यो धाम के धाम हो मलाई पनि याद भएको छैन, यहाँ हेरेर चाल पाउँछ। ल यो रहेछ द्वारका धाम। यसरी द्वारका कम्प्लिट भयो। द्वारकामा चाहिँ कान्हाको रहेछ। अन्त हामी साई टेम्पल जाँदैछौँ अब, साई धाम। अन्त अब यहाँ यस्तो छ रहेछ साई धाम। साई धाममा चाहिँ यस्तो रहेछ। र स्याडली कि लर्ड शिव चाहिँ अन्डर कन्स्ट्रक्सन। के छ यहाँ भन्दा चाहिँ महाकाल ज्योतिर्लिङ्ग। र हामीले अब शिवलिङ्गको चाहिँ सक्यो, शिवलिङ्गलाई अलिकति पानी चढाएर सक्यो। अब फाइनली लर्ड शिव। र फाइनली आइपुग्यो लास्ट स्टेज लर्ड शिवकोमा। तर लर्ड शिव चाहिँ अन्डर कन्स्ट्रक्सन हुनुहुन्छ। अब फोटोसोटो चाहिँ खिच्नु पाइएन। यहाँ छ नन्दी, यहाँबाट यसो देखिन्छ। तपाईँलाई भ्यू अहिले म देखाउने छु यहाँबाट। हामीले सबै चारधामहरू कभरअप गरिसक्यौँ।
र यहाँको भ्यू चाहिँ यस्तो छ। अलिक पछाडि पनि एरिया थियो, सिन्सहरू पनि थियो, सायद कभरअप गर्नु पाउँदैन किनभने अलिक ढिलो भइसक्यो। हामीले अझै थुप्रो एरिया कभरअप गर्नु छ हो। यस्तो छ यहाँको सिनहरू। र यहाँ चाहिँ मैले एउटा राम्रो फुल देखेँ, त्यो चाहिँ चाँप भन्दछ। यो फुल देख्नुहुँदैछ, यो चाँप भन्दछ। अनि हामी आएको छौँ यहाँ अहिले रोज गार्डनमा। र यहाँ टिकट काउन्टर रहेछ। यहाँ टिकट चाहिँ 50 पर रहेछ। हामी कतिजना छौँ? यसरी अब रोज गार्डनभित्र जाँदैछौँ हामी। रोज गार्डन चाहिँ कस्तो छ मलाई पनि थाहा छैन, फर्स्ट टाइम हो। के हो भन्दा चाहिँ अब एकदम सर्टकट पारामा चाहिँ रोज गार्डन चाहिँ कभरअप भयो। अब फाइनली तारेभिर चाहिँ छिट्टो कभरअप गर्नै पर्ने छ हो। अनि हामी फाइनली तारेभिरको लागि चाहिँ हामी आउटिङ भएको यहाँबाट। अन्त तारेभिर चाहिँ लगभग 2 घन्टा लाग्छ भन्दैछ यहाँबाट। अन्त त्यसकै लागि एकदम छिटो छिटो एक्जिट हुँदैछ हामी यहाँबाट। र फाइनली हामी आइपुग्यो अब तारेभिर, हाम्रो लास्ट डेस्टिनेसन। कभरअप गर्दिनँ भन्ने जस्तो सुनेको थिएँ, कभरअप हुँदैन भन्ला जस्तो। अन्त फाइनली अब पुगेको छौँ। अब यहाँभित्र एन्ट्रेन्स छ, तपाईँहरूलाई देखाउने छु म।
Of China, not exactly China, but this is Great Wall of Sikkim, India. So welcome. This is called Tarebhir and it is located in South Sikkim, India. So once again, welcome.
This is what actually is Tarebhir. Wow! हामीले चाहिँ यहाँ यस्तो यो घरहरू देख्दैछौँ हामीले हो। यस्तो यहाँ ग्राउन्ड छ एउटा, सायद यो के टाइपको घर के हुनसक्छ। यहाँ यस्तो छ, यो सिँढी तल्लैसम्म गएको छ हो। अनि यहाँ एउटा भिर जस्तो देखिँदैछ। अनि यहाँ चाहिँ यस्तो छ, यो बिचमा टिस्टा छ। त्यो ब्रिज चाहिँ कहाँको हो, त्यो कहाँको देखेको मलाई याद छैन। अनि यहाँ यस्तो छ।
यहाँ मृगहरू छ नि सर, मृग भेटिन्छ।
मृग भेटिन्छ?
भेटिन्छ नि।
यहाँ अझै मृग भेटिन्छ भन्नुहुँदैछ।
मार्दाखेरि
आज चाहिँ लड्ने रहेछ, लड्ने।
जस्तो रहेछ नि।
जेल गयो त्यो मान्छे।
मुन जस्तो रहेछ नि यहाँ।
अँ हजुर हजुर।
मुनको उयो क्या?
हजुर।
हेभी रेभेन्यू हुन्छ नि।
र यहाँ तल चाहिँ हामीले यस्तो बाटो देख्दैछौँ एउटा।
अब यो सुन्तले
यो बाटो जाँदैछ। सुन्तले?
पार्क भएर हामी अहिले नाम्ची चारधाम घुमेर यहाँनिर सदाम सुन्तलेको तारेभिरमा आएको छौँ।
हजुर।
त्यसरी नै अब यहाँ धेरैवटा एउटा घुम्न डुल्न पर्यटकको लागि राम्रो छ। र
आप देख सकते हो यहाँ से स्टार्ट होता है हमारा स्टेयर्स। हम काउंट करके जाए, 1 2 3 4 काउंट करना स्टेयर्स सर। ओके, कितने स्टेयर्स है देख लीजिए।
इतना अच्छा व्यू देख।
भनेपछि जोरथाङ सुन्तले।
सुन्छ सदाम यसलाई बोल्यो।
सदाम, सदाम सुन्तले, हजुर
हजुर, तुरुक त्यसलाई बोल्छ, सुन्तले यो जग्गालाई बोल्छ।
सुन्तले यसलाई, यता तुरुक।
हजुर, यतालाई सुन्तले बोल्छ, यता तुरुक। हजुर,
अच्छा, र यहाँबाट चाहिँ यस्तो देखिँदैछ
ढुङ्गा पनि रह्यो अडिएको हेर्नु सर, यहाँ लडेको छ यसलाई।
यो डाँडा, यो डाँडा, त्यो डाँडा चाहिँ, त्यो डाँडा दार्जिलिङ हो, त्यो डल्लै सहर दार्जिलिङ देखेका।
यो डाँडा, त्यो डाँडा दार्जिलिङ, दार्जिलिङ। हजुर हजुर, त्यो दार्जिलिङ त्यो डल्लै।
अनि यो चाहिँ
त्यसलाई पनि सर यो दार्जिलिङै लेभलै भेट्छ। जस्तै
ए दार्जिलिङ लेभलै
दार्जिलिङ।
अब सिक्किम चाहिँ यता यता मात्रै पऱ्यो।
भेट्छ। यो चाहिँ, यो ब्रिज के देखेको हामीले? यहाँ ब्रिज देखिँदैछ एउटा है,
त्यो ब्रिज सर एक्ज्याक्टली मलाई त्यो चाहिँ
यो मलाई लाग्दैछ कि जोरथाङको
जोरथाङ
जो
उता जाने ब्रिज क्या, दार्जिलिङ जाने ब्रिज छ नि।
ए मल्ली।
मल्ली जोरथाङ यो भेट्दैन सर यो। अब हामीले जोरथाङ त धेरै उतै छोडेर आउनु पर्छ कि, छोडिन्छ यता मुनि पर्छ नि।
एकछिन एकछिन एकछिन, उता छोड्यो भनेपछि परको ब्रिज रहेछ यो।
यस के भन्न चाहनुहुन्छ लु भन्नुहोस्।
त्यसैले पहिला त म केस बनाउन चाहन्छु हो। केस बिहानदेखि हिँडेको केस भासाङ भुसुङ भइसक्यो।
हजुर okay,
So we are in the middle of the Tarebhir.
अँ
So I already told you कि आजको weather was like most perfect for us.
अँ अँ हजुर हजुर।
बिहान पानी परिरहेको थियो है, अहिले चाहिँ ठिक्कै घाम लाग्यो अनि it makes our day. अन्त चाहिँ।
फाइनली हामी चाहिँ यता एन्डिङतिर पुग्दैछौँ। अनि यो चाहिँ हो तपाईँको सनसेट, सनसेट हुन गइरहेको छ। अनि यहाँको सिन चाहिँ यस्तो छ। यहाँ हामी यत्रो यो सिँढी सबै आएको हो बाई वक। यो सनसेट हुन गइरहेको छ। वेदर एकदम अहिले एकदम कुल, एकदम नर्मल, नभए चाहिँ यहाँ एकदम हावा चल्ने है, पानी त्यस्तो हुने, प्रायः त्यस्तै हुन्छ यहाँको वेदरहरू
बाटो होइन नि अन्त। ल ल,
चाहिँ। अझै यस्तो छ, हामी यस्तो जानु पर्दैछ, यस्तो जाँदैछ ऊ यहाँ तलसम्म होला एन्डिङ, यसको एन्डिङ।